नदीको तीव्र कटान, हजारौं परिवार डुबानको जोखिममा। नमस्कार, म एलिना थपलिया, सत्याग्रह अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जिल्लाको राप्ती सोनारी गाउँपालिका साथ स्थित खल्ला झगडियामा राप्ती नदीले तीव्र रूपमा कटान गरिरहेकोले ठूलो विपत्ति निम्त्याउने आशंका व्यक्त गर्नुभएको छ। उहाँले सो ठाउँमा नदीले अस्थायी तटबन्ध भत्काएकोमा बजेट अभावले पुनर्निर्माण नगरिएकोमा दुई पालिकाका दर्जन बढी गाउँका 60,000 जनता डुबान र बाढीको उच्च जोखिममा रहेको बताउनुभयो। सो ठाउँमा पटक पटक स्थलगत अनुगमन गर्नुभएका प्रजिय रिजालले अहिले ठूलो वर्षा भएकोले नदीले कटान गरेर खेतीयोग्य जमिन र बस्तीमा नै प्रवेश गर्ने अवस्था आइरहेको बताउनुभयो। प्रजिय रिजालले थप्नुभयो, राप्ती नदीले कटान गर्दै धार नै परिवर्तन गर्न सक्ने जोखिम छ, त्यसैले तत्कालै तटबन्धको काम सुरु गर्न आवश्यक भएकोले निरन्तर पहल गरिरहेको छु। नदीमा तटबन्धको काम जनताको तटबन्ध कार्यक्रम मार्फत हुने भएकोले कार्यालय प्रमुख सहित यसअघि नै निरीक्षण समेत भइसकेको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। गत जेठ 25 गते नै जिल्ला प्रशासन कार्यालय बाँकेले सम्बन्धित सबै निकायलाई त्यहाँको जोखिमबारे जानकारी गराएको थियो। हालसम्म बजेट प्राप्त नभएपछि फेरि सो ठाउँको स्थलगत अनुगमन गरी पूर्व तयारी र पुनर्निर्माण पुनः ध्यानाकर्षण गराउँदै प्रमुख जिल्ला अधिकारी रिजालले हालको बाँध भत्किएमा राप्ती सोनारी र नरैनापुरका कैयन बस्तीहरू र हजारौं बिघा जग्गा जोखिममा पर्ने निश्चित भएको बताउनुभयो। यसैबीच तटबन्धको विषयलाई लिएर एमालेका नेताहरूले मंगलबार काठमाडौँमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेललाई जानकारी गराउनु भएको छ। बाँकेकी सङ्घीय सांसद दिपा शर्मा सहित प्राधिकरण प्रमुखलाई भेट्न पुग्नुभएका एमालेका केन्द्रीय सदस्य पशुपति दयाल मिश्रले तटबन्धका लागि तत्काल केही गर्न आग्रह गरिएको बताउनुभयो। बाँके क्षेत्र नम्बर 1 का सांसद सूर्यप्रकाश ढकालले प्रतिनिधि सभामा पनि सो विषय उठाउँदै तत्काल बजेटको व्यवस्था गरेर तटबन्ध निर्माण गरी कटान रोक्न सरकारलाई दबाब दिनुभएको सांसद ढकालले बताउनुभयो। अहिले राप्ती नदीमा पानीको बहाव धेरै बढिसकेको र भत्किएको तटबन्ध काटेर नदी गाउँहरूतिर पस्ने अवस्थामा रहेकोले सो क्षेत्रका सर्वसाधारण डर र त्रासमा रातदिन बिताउन बाध्य छन्। आजलाई सत्याग्रह समाचार यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।